नेपालमा आजभन्दा करिब 100 वर्ष पहिले नै रेल चलेको थियो भन्ने सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ। सत्य यही हो। विक्रम सम्वत 1984 सालमा नेपाली काठ भारतमा ओसार्ने ब्रिटिस इस्ट इन्डिया कम्पनीले महोत्तरीको बिजलपुरादेखि भारतको सीमावर्ती बजार जयनगरसम्म 52 किलोमिटर रेलमार्ग बनाएको थियो। आजको दिनमा आइपुग्दा सरकारले कागजमा रेल सेवालाई प्राथमिकतामा राखेको त छ, तर अर्थहीन तरिकाले समय गुजारिरहेको प्रश्न देखिन्छ। अब सुरु गरौँ नेपालमा 100 वर्षदेखि पाकिरहेको रेल खिचडीको गहिरो विश्लेषण। प्राथमिकतामा राखे जस्तै रेल सेवा विस्तार गर्न नसकेको सरकार पक्षकै मूल्याङ्कन छ। हालै मात्र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले एक सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिले पनि यो कुराको पुष्टि गर्छ। उनले भनेका थिए, पूर्व पश्चिम रेल सरकारलाई निल्नु न ओकल्नु भएको छ। पछिल्लो समय नेपालमा एउटा मात्र रेल चलिरहेको छ, जयनगरदेखि कुर्थासम्म। यसको उद्घाटन 2078 साल चैत्र 19 गते पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा तामझामका साथ गरेका थिए। सोही वर्षको चैत्र 20 गतेदेखि नियमित सञ्चालनमा आएको यो रेल त्यति बेलादेखि नै घाटामा चलिरहेको छ। घना जनसङ्ख्या रहेको मध्य प्रदेशको राजधानी हुँदै भारत जाने रेल कसरी गयो त घाटामा? जयनगरबाट कुर्था र कुर्थाबाट जयनगर दिनमा 2 पटक चल्ने रेलबाट दैनिक 2 लाख आम्दानी हुने रेलवे कम्पनीको तथ्याङ्क छ। यो हिसाब वर्षमा 9 करोड पुग्छ। तर रेलबाट वार्षिक 9 करोड आम्दानी हुँदा खर्च भने 60 करोड भन्दा माथि छ। नाफामा जाने सोचेर रेल सेवा सुरु गरे पनि मानिसहरूको प्राथमिकता सडक नै भएकाले घाटामा गएको बताउँछन् रेल कम्पनीका महाप्रबन्धक नारायण झा। अब सुनौ घाटामा जाने भारतीय कारण। नेपाल र भारत सीमावर्ती क्षेत्रमा सञ्चालित यो रेल सेवामा 26 जना भारतीय कर्मचारीले काम गर्छन्। कारण हो नेपालमा दक्ष जनशक्ति नै छैनन्। अर्को दुःख छ वासिङ सेन्टर र फ्युल सेन्टरको। यो दुवै सुविधा नेपालमा नहुँदा इन्धन भर्ने र वासिङ गर्ने काम भारतमा हुन्छ। यसका लागि वार्षिक 5 देखि 6 करोड उतै खर्च हुन्छ। आवश्यक पूर्वाधार निर्माण गर्ने योजना नेपालको भए पनि ठोस तयारी केही देखिँदैन। भारतीय कर्मचारीको तलब, रेलको मर्मत सम्भार र सामान खरिदमा मात्र वार्षिक 50 करोड रुपियाँ भन्दा बढी भारतीय रेलवे कम्पनीलाई तिर्नुपर्ने बाध्यता रहेको छ। नेपाल रेलवे कम्पनीको यो तहको बेकामे छ कि उसँग न नेपाली चालक छन् न त तालिम दिन सक्छ। भारतीय चालकहरूलाई मासिक 18 लाख भन्दा बढी तिर्छ नेपालले। भारतको सरकारी कम्पनी कोंकण रेलवे कर्पोरेसनसँग किनेको यो रेल यही हालतमा केही गरी नाफामा जान सक्दैन। घाटामा रहेको रेल सेवा नाफामा लैजान वर्षेनी योजनाहरू बन्छन्, तर अन्त्यमा हात लाग्यो शून्य हुन्छ। किन भइरहेको छ नेपालको एक मात्र रेल सेवाको यो नियति? यो सोचनीय विषय हो। रेलको घाटा कति सत्य कति झुट त्यसको जवाब सरकारले दिनुपर्छ। सरकारलाई हाम्रो यक्ष प्रश्न छ, कतै नेपाल वायु सेवा निगमको दुर्गति त यहाँ दोहोरिँदैन? जनकपुर जयनगर रेल सेवा सञ्चालनमा आएको वर्षौं भयो, तर सेवा सोचे अनुरूप हुन सकेन। न सेवा राम्रो छ न त नाफा नै कमाउन सकेको छ। बरु राजनीतिक हस्तक्षेप र नियुक्तिले गर्दा रेल जहिले पनि घाटामा गइरहेको छ। 98 वर्ष लामो इतिहास बोकेको रेल घाटामा जाँदा पनि सम्बन्धित निकायको ध्यान कहिले जान सकेन। रेल सेवा विस्तार गर्ने भनेर ब्रोडगेजमा परिणत भयो, तर अहिले करोडौं घाटामा चलिरहेको छ। यही हिसाबले घाटा हुने हो भने कुनै दिन रेल सेवा पूर्ण बन्द हुन सक्छ। जनकपुर जयनगर रेल नै राम्रोसँग चलाउन नसकिरहेका बेला सरकारले भने रेलका अरू अनेक योजनाहरू ल्याइरहेको छ। एउटा रेल सेवा असफल भएको बेला सरकारले पाठ सिक्न सकेको छैन। कुन रेल आयोजनाको प्रगति के? पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजना अन्तर्गत महोत्तरीको बर्दिवासदेखि बाराको निजगढसम्म ट्र्याक निर्माण सम्पन्न हुने अवस्थामा रहेको छ। 50 किलोमिटर पूरा भइसकेको र बाँकी 20 किलोमिटर निर्माणाधीन रहेको आयोजनाले जनाएको छ।
पुल, कलभर्ट जस्ता संरचनाहरू निर्माणाधीन रहेको छ, तर बिजुली रेल लिक तथा स्टेशनहरू अझै बन्न बाँकी रहेको छ। यो रेलमार्ग 945 किलोमिटर लामो छ र नेपाल सरकारले यसलाई विद्युतीय प्रणाली अनुसार सञ्चालन गर्ने योजना बनाएको छ। काठमाडौँ उपत्यका मेट्रो रेल विद्या सुन्दर शाक्यले मेयर हुँदा काठमाडौँमा मेट्रो रेल ल्याउने सपना देखेका थिए। उनले चुनावको घोषणापत्रमा पनि यो कुरा उल्लेख गरेका थिए। त्यसबेलाको काठमाडौँ महानगरको नीति तथा कार्यक्रममा पनि यसलाई राखिएको थियो, तर अहिलेसम्म यसमा कुनै प्रगति भने भएको छैन। मेट्रो रेलका लागि रेल विभागसँग कुनै पनि कार्ययोजना तयार नै छैन। काठमाडौँमा मेट्रो रेलबारे अध्ययन भइरहेको भौतिक पूर्वाधार मन्त्रालयको वार्षिक प्रगति प्रतिवेदनमा उल्लेख छ, तर अध्ययन कहिले सकिने टुङ्गो भने छैन। काठमाडौँ उपत्यकामा मेट्रो रेल चलाउनका लागि 5.5 खर्ब लाग्ने अनुमान रेल विभागको छ। वीरगञ्ज काठमाडौँ विद्युतीय रेल मार्ग। भारतीय सरकारको सहयोगमा वीरगञ्ज काठमाडौँ विद्युतीय रेलमार्ग योजनाको अध्ययन भइरहेको छ। भारत सरकारको कोंकण रेलवे कर्पोरेसनले जुलाई 2003मा फाइनल लोकेसन सर्वे गरेको थियो। सर्वेक्षणले रेलमार्गको रुट निर्धारण गर्दै लागत अनुमान 400 अर्ब र गतिको सीमा प्रति घण्टा 120 किलोमिटर हुने उल्लेख गरेको छ। रक्सोल काठमाडौँ रेलमार्गको स्टेसन जितपुर, निजगढ, शिखरपुर, सिसनेरी र चोभारमा हुनेछन्। साथै 41 किलोमिटर सुरुङ र दर्जनौं पुल निर्माण हुने बताएको छ। नेपाल सरकारले हाल फाइनल लोकेसन सर्वेलाई डीपीआरमा रूपान्तरण गरी भारतीय पक्षसँग छलफल अगाडि बढाइरहेको छ। जनकपुर बर्दिवास रेलमार्ग विस्तार। जनकपुरको रेल बर्दिवाससम्म विस्तार गर्न भूमि मुआवजा सर्वेक्षण र दीर्घकालीन लगानी सुनिश्चित गर्नुपर्ने चुनौती छ। भारत सरकारको अनुदान सहयोगमा सञ्चालित जयनगर बिजलपुरा बर्दिवास रेलमार्ग परियोजनाको अन्तिम खण्ड बिजलपुरादेखि बर्दिवाससम्म 17 किलोमिटर रेलमार्गको सर्वेक्षण पूरा भइसकेपछि भूमि स्वामित्व र मुआवजा सुनिश्चित भएसँगै निर्माण छिट्टै सुरु हुने भएको छ। सन् 2023 डिसेम्बरमा आरम्भ भएको संयुक्त सर्वेक्षण यस खण्डमा पूरा भइसकेको छ। परियोजनाका लागि भूमि स्वामित्व प्रक्रियामा ढिलाइ भए पनि मुआवजा वितरण भइसकेको छ। बथनाहा विराटनगर रेलमार्ग। यो परियोजनाको कुल 18 किलोमिटर मध्ये 10 किलोमिटर रेलमार्ग निर्माण सम्पन्न भइसकेको र नेपाल कस्टम यार्डसम्म कार्गो रेल सेवा सञ्चालन रहेको छ। यो वर्ष विराटनगरदेखि कटहरियासम्म थप काम हुने आयोजना सम्बन्ध अधिकारीहरूले जनाएका छन्। केरुङ काठमाडौँ विद्युतीय रेल मार्ग। यो आयोजनामा 3 अर्ब 35 करोड चीनले अनुदान सहयोग गरेको छ। चीनको China Railway Survey and Design ग्रुपले नुवाकोट र रसुवामा भौगोलिक सर्वेक्षण र म्यापिङ कार्य अगाडि बढाएको जानकारी रेल विभागले दिएको छ। करिब 80 ड्रिलिङ साइट मध्ये 75 को अध्ययन पूरा भइसकेको छ। माटो परीक्षण 90% नजिक पुगेको छ। अध्ययन पूरा हुन 42 महिना लाग्ने बताएको र हालसम्म 27 महिना भइसकेको छ। 2078 मङ्सिरदेखि सुरु निर्माण कार्य 2083 सम्म सकिने अपेक्षा गरिएको छ। प्रारम्भिक अनुमान अनुसार रेलमार्गको कुल निर्माण लागत 2 खर्ब 71 अर्ब रहेको छ। यसको लम्बाइ 72 किलोमिटर रहेको छ। काठमाडौँ पोखरा रेलमार्ग। नेपाल चीन सहकार्य अन्तर्गत चाइना CANC engineering company लिमिटेडले काठमाडौँ पोखरा रेलमार्गको पूर्व सम्भावना अध्ययन सम्पन्न गरेको छ। अध्ययन टोखा, गल्छी, कुरिन्टार, आबु खैरनी, डुम्रे, दमौली, दुलगौडा हुँदै पोखरा मार्गमा गरिएको थियो। अध्ययनले 171 किलोमिटर लामो रेलमार्ग हुने देखाएको छ। 24 स्थानमा 61 किलोमिटर सुरुङ, 34वटा पुल र 16 किलोमिटर पुलसहितको संरचना समावेश छन्। अध्ययन प्रतिवेदन रेल विभागमा बुझाएको भए पनि तेस्रो चरण अर्थात् DPR अझै तयार भएको छैन। काठमाडौँ लुम्बिनी रेलमार्ग। नेपाल र चीनबीचको सहकार्यमा प्रस्तावित काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन पूरा भइसकेको छ। चीनको राष्ट्रिय रेल प्रशासनले सो अध्ययनले प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ, जसले उक्त मार्ग सम्भव हुने देखिएको छ। प्रस्तावित अध्ययनको तीनवटा प्रमुख चरण छन्। पहिलो एरियल सर्वे, दोस्रो भूवैज्ञानिक अनुसन्धान र तेस्रो रेलवे एलाइनमेन्ट अर्थात् रुट निर्धारण। स्थलगत टोलीले काठमाडौँ पोखरा लुम्बिनी मार्गका लागि नयाँ नक्साङ्कन प्रस्ताव गरेको थियो। चितवनको कुरिन्टारसम्म एउटै एलाइनमेन्ट प्रयोग गर्न सकिने प्रस्ताव गरिएको छ। त्यसपछि पोखरा र लुम्बिनीतर्फ दोस्रो मार्ग विभाजित हुनेछ। यस अध्ययनले पोखरा जाने दूरी करिब 164 किलोमिटर र लुम्बिनीसम्म करिब 157 किलोमिटर रहेको रेखाङ्क प्रस्तुत गरेको छ। साथै प्रस्तावित डिजाइन स्पिड प्रति घण्टा लगभग 200 किलोमिटर कायम गरेको छ। बर्दिवास निजगढ रेल मार्ग, यो खण्डको भौतिक प्रगति 45.70% रहेको छ भने वित्तीय प्रगति 32 अर्ब 18 करोड भएको छ। यसमा कुल 65 किलोमिटर रेलवे ट्र्याक तथा 13वटा पुलको निर्माण सम्पन्न भइसकेको छ। यसैगरी निजगढ हेटौडा भरतपुर 136 किलोमिटर रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन तयार भएको छ। यी बाहेक मुख्य सहरहरूमा मेट्रो रेलको अध्ययन तथा निर्माण कार्य जारी रहेको सरकारले बताएको छ। सबै रेलमार्ग निर्माणको लागत 950 अर्ब लाग्ने अनुमान छ। यो भनेको नेपालको कुल वार्षिक बजेटको आधा हो। यो विवरण हेर्दा सरकारले दर्जन बढी रेलमार्ग सञ्चालन गर्न खोजेको देखिन्छ। तर के नेपालमा रेल निर्माण आवश्यक र सम्भव छ त? बजेट अभावले रेल सम्बन्धी योजनाहरू सम्पन्न हुन नसकेको रेल विभागका प्रवक्ता बोध प्रसाद भण्डारीको स्वीकारोक्ति छ। विश्व एक हिसाबले भौतिक विकास सकेर अब के भनिरहेको यो अवस्थामा नेपालमा रेल कति जरुरी छ, कहाँ जरुरी छ, हुँदा र नहुँदा के फरक पर्छ भन्ने कुरामा समेत सरकार प्रष्ट हुन नसक्नुले भौतिक पूर्वाधार र यातायात क्षेत्रमा दिगो विकासको कुरा गफ मात्र हो भन्ने निष्कर्ष निकाल्न सकिन्छ। बनिरहेका अव्यवस्थित यातायातका संरचनाले नै नागरिकलाई पूर्ण रूपमा सुविधा दिन सकेका छैनन्। उल्टो नेपालको भौगोलिक सुन्दरतामा समेत असर परिरहेका छन्। यातायात विज्ञ आशिष गजुरेलका अनुसार विश्वका कुल 216 राष्ट्रमध्ये 140 राष्ट्रमा मात्र रेल सेवा सञ्चालनमा छ। नेपालमा पनि यसको आवश्यकता र लाभ हानि नहेरी निर्माण गर्दा भविष्यमा पछुताउनु पर्ने गजुरेल बताउँछन्। अझ रेलको विकल्पमा आएका पछिल्ला साधनहरू म्यागलेभ, हाइपरलुप, स्काई रेलतर्फ ध्यान नदिएर उही 100 वर्ष पुरानो रेलमा अल्झिँदा प्रश्न जरुर उठ्छ, यो चाहना हाम्रो कि विदेशीको?
AI partner, iSTEM Lab Private Limited, innovating beyond boundaries.